युवा स्पोर्टिङ क्लब गान्तोकले मनायो चौथो स्थापना दिवस। युवा स्पोर्टिङ क्लब गान्तोकले देउराली गर्ल्स सिनियर सेकेन्डरी स्कुलको सभागृहमा खेलकुद क्षेत्रका व्यक्तित्वहरूको सक्रिय सहभागितासहित आफ्नो चौथो स्थापना दिवस उत्साहपूर्वक मनायो। कार्यक्रममा सिक्किम क्रिकेट संघ सिकाका सचिव रिन्जिङ नामग्याल भुटिया प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने खेलकुद तथा युवा मामिला विभागका निर्देशक डाक्टर आर. बी. बिश्वकर्मा विशिष्ट अतिथिका रूपमा सहभागी भए। यस अवसरमा सिकाका इस्टका अध्यक्ष ताशी भुटिया, सिकाका प्रशिक्षक, मेन्टरहरू, खेलाडीहरू तथा पद अधिकारी तथा क्लबका पदाधिकारी एवं शुभेच्छुकहरूको पनि उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि रिन्जिङ नामग्याल भुटियाले सफल खेलाडी निर्माणमा अभिभावकको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने बताए। उनले बालबालिकाले विभिन्न क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने क्षमता राखे पनि घरबाट प्राप्त हुने समर्थन र हौसलाले नै सबैभन्दा ठूलो आधार हुने उल्लेख गरे। उनले अभिभावकहरूलाई आफ्ना बालबालिकालाई खेलकुदतर्फ प्रोत्साहित गर्न आग्रह गर्दै समर्पित र अनुशासित युवा खेलाडीहरूका लागि प्रशस्त अवसरहरू उपलब्ध रहेको बताए। विशिष्ट अतिथि डाक्टर आर. बी. बिश्वकर्माले खेलकुद क्षेत्रमा लगनशील, प्रतिबद्ध र निरन्तर मेहनत गर्नेहरूका लागि अवसरहरू सधैँ खुल्ला रहने बताए। उनले राज्यका खेलकुदको उत्थान र विकासका लागि खेलकुद तथा युवा मामिला विभागबाट सम्पूर्ण सहयोग उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गरे। क्लबका संस्थापक तथा प्रमुख सल्लाहकार क्षितिज छेत्रीले सबै सहयोगी तथा शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दै क्लबले अझै पनि केही आवश्यकता र स्रोत अभावको सामना गरिरहेको भए पनि भविष्यका लक्ष्य र दीर्घकालीन योजनातर्फ दृढताका साथ अघि बढिरहेको बताए। उनले खेलकुदलाई समर्थन गर्न इच्छुक व्यक्ति तथा संस्थाहरूलाई अगाडि आउन आह्वान गर्दै पारदर्शिता र समर्पणका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले हाल क्रिकेट क्लबमा केन्द्रित रहेको भए पनि आगामी दिनमा भलिबल र बास्केटबल खेल पनि सुरु गर्ने योजना रहेको जानकारी दिए। साथै क्लबबाट तयार भएका केही उत्कृष्ट खेलाडीहरू हाल प्रतिष्ठित क्लब तथा टिमहरूमा खेलिरहेको पनि बताए। युवा स्पोर्टिङ क्लबका अध्यक्ष सुमन छेत्रीले क्लबका उद्देश्य, उपलब्धि र भविष्यका योजनाहरू प्रस्तुत गरे। उनले क्लबको सबैभन्दा सफल कार्यक्रमका रूपमा क्रिकेट, फुटबल, भलिबल र बास्केटबलमा आयोजन हुँदै आइरहेको ब्रदरहुड सिरिजको उल्लेख गर्दै यसले सफलतापूर्वक चार संस्करण पूरा गरिसकेको जानकारी दिए। युवा स्पोर्टिङ क्लबको स्थापना 12 जनवरी 2022 राष्ट्रिय युवा दिवसको अवसरमा सिक्किमका युवाहरूलाई खेलकुद मार्फत सशक्त, अनुशासित र सक्रिय बनाउने उद्देश्यका साथ गरिएको थियो। कार्यक्रममा शिक्षक तथा विद्यार्थीहरूद्वारा प्रस्तुत गीत तथा नृत्यसहितका सांस्कृतिक कार्यक्रमहरूले थप आकर्षण थपेका थिए। कार्यक्रमको समापन खेलाडी, प्रशिक्षक तथा शुभेच्छुकहरूको सम्मान फेलिसिटेसन गर्दै गरिएको थियो, जसले यो कार्यक्रमलाई खेलकुद समुदायका लागि स्मरणीय र प्रेरणादायक बनायो। Bureau report, Gangtok.
हजुर, अब युवा हामीले भनौँ युवा नामै अब युथसँगै है छ, तर हामीले यो चाहिँ जनवरी 12 तारिक 2022मा थालेको थियौँ। That is National Youth Day पनि छ, स्वामी विवेकानन्दजीको बर्थडेको दिन हो त्यो। अनि त्यही दिन हामीले अब क्लब थाल्यौँ, क्लबको नाम पनि युवा राख्यौँ, अगाडि बढ्यौँ। र अब युथ असर्ट्स भेटरेन्स अस्पायर भन्छ नि, अब युथ भन्दामै नानीहरूलाई मात्रै अब भेला गरेर त्यसै छोड्दा त भएन। सो भेटरेन्स, यस हामी अब भेटरेन है, एउटा उमेर पुगेको, एक्सपिरियन्स लिइसकेको, कतिवटा कुरा बुझेकोहरूले आएर जोडिएर त्यहाँबाट नानीहरूलाई ट्रायल्सहरू राखेर टिम थाल्यौँ। पहिला हामीले क्रिकेटमै मात्रै फोकस थियो, क्रिकेट टिम बनाउनु भनेको थियौँ। सो क्रिकेट टिम थाल्यौँ, अब डिभिजन लिग खेल्यौँ। डिभिजन लिगमा अभियसली फर्स्ट टुर्नामेन्ट साह्रै राम्रो हुँदैन, दुईवटा म्याच हार्यौँ, एउटा म्याच हुनु सकेन। त्यसो गरेर टिमलाई अगाडि बढाउँदै लग्यौँ। तर अब भनौँ भने चाहिँ एउटा वाइडर भिजन, ब्रडर भिजन थियो नि कि सिक्किमको क्रिकेटमा चाहिँ अब हामीले केही दिनु सक्छौँ कि भन्ने लागेर आयो। आफ्नो टिम त बनायो, खेल्यो, तर बादमा अरू टिमहरूको पनि कुरा सुन्दा कतिको बुझ्दै जाँदा चाहिँ हाम्रो यहाँ चाहिँ डिभिजन लिग हुन्छ, वर्षमा एकपल्ट हुन्छ, त्यसको बादमा र त्यसको अगाडि पछाडि केही छैन रहेछ। त्यो बुझ्दाखेरि चाहिँ एउटा अब तल हाम्रो माइनिङमै एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा लन्चको टाइममा यसै साथीभाइसँग बात हुँदा, अरू अरू काउन्टर पार्ट भेट्दा चाहिँ लु हामी मिलेर एउटा टुर्नामेन्ट गरौँ न त भन्दा चाहिँ टुर्नामेन्ट फेरि हाम्रोबाट एउटा के भयो ब्रदरहुड। त्यसको भिजन मेरो थियो भनौँ है, मैले थालेको एन्ड मलाई सघाउने अरू टिमहरू हुनुहुन्थ्यो, गान्तोक वरिपरिको टिमहरू हुनुहुन्थ्यो। हामीले 8वटा टिम मिलेर टुर्नामेन्ट थाल्यौँ। त्यो टुर्नामेन्ट यो अहिले अब योपालि हाम्रो यो फोर्थ एडिसनमा 32वटा टिम पुगेछ। अस्ति भर्खरै कन्क्लुड गर्नु थियो, त्यसमा पनि कतिवटा अप्स एन्ड डाउन्स भएको छ, ग्राउन्डको कमी छ हाम्रो, यो सब कुराहरू अस्ति निक्लेको छ। त्यो सेम कुराहरू छ अझै पनि। हामीले नेट फेसिलिटी बनायौँ हाई सेकेन्ड्रीमा र त्यसलाई मेन्टेन गर्नु साह्रै छ है, खेल्नेहरूले पनि याद गरिदिँदैन, त्यो कुराहरू छ। सो डाउन्समा फोकस गर्नु थाल्यो भने हामी फेरि हरेस खान्छौँ। अघि यहाँ सरले पनि भन्नुभयो हरेस खानु भएन भन्ने, अन्त हरेस खानेपट्टि नलागेर अब अलिक सपोर्ट अहिले हामी त्यही सिक गर्दैछौँ, अलिकति हामीलाई सपोर्ट गरिदिनुहोस्। अब है हामी नानीहरू पठाउँदैछौँ बाहिर ट्रेनिङ, अब यहाँ अम्बामा पठाउँछ, त्यहीँ पनि अलिक खर्च लाग्छ एन्ड अनेस्टली सबै प्यारेन्ट्सले त्यो गर्नु सक्नु हुँदैन है। त्यत्रो खर्च दिएर नानीहरूलाई पढाइदेखि छुट्याएर अर्को जग्गा पठाउँदा प्यारेन्ट्सहरू धेरै कन्फ्युज हुनुहुन्छ। अब साह्रै पुरापुरी हामीमाथि भरोसा गरेर लु मेरो नानी लैजाउनुहोस्, तपाईँले त जे राम्रै गर्नुहुन्छ भन्नु, अहिले हामी त्यो जग्गामा पुगेको छैनौँ। र पनि कति प्यारेन्ट्सहरूले हुन्छ सर गर्नुहोस् न पठाइदिनुहोस् भन्नुहुन्छ। अब त्यो पठाइदिनुहोस् भन्दामा we come to monetary part है, पैसाको कुरा आउँदाखेरि एकजनालाई पठाउला अर्कोको मन दुख्छ, किनकि अहिलेसम्म हामीले के गर्दै थियो, एचिभर अफ the year भन्थ्यो, एकजना प्लेयर दुईजना प्लेयर पठाउँदै थियो जसले राम्रो पर्फर्म गर्दछ, किनकि राम्रो पर्फर्म गर्नेलाई बाहिर पठाएर पलिस गर्नु थियो। अब हेर्नुहोस् न, अब राम्रो भएको टिम राम्रो हुँदैछ, सो अब हाम्रोमा एउटा प्लेयर राम्रो छैन, दुईवटा तिनवटा चारवटा प्लेयर त अब चार पाँचजना प्लेयर त लाग्छ यार यसलाई पठाउनु पाए त, त्यत्रोजनालाई पठाउनु हामी सकेको छैनौँ। सो त्यो भएकोले गर्दा योपालि अहिलेसम्म हामीले डिसाइड गर्नु सकेको छैनौँ कसलाई पठाउनु पर्ने कसलाई नपठाउनु पर्ने। अनि त्यसको लागि हामी सपोर्ट सिक गर्दैछौँ, जसको लागि अब आज हामीले आउनुहुने सरहरूसँग बात गरेको छौँ र अगाडि यो मिडियाको थ्रु तपाईँहरूको थ्रु म रिक्वेस्ट गर्न चाहन्छु कि हामीलाई सपोर्ट गरिदिनुहोस्। And honestly we are accountable. तपाईँको एक एक हामीलाई जे पनि सपोर्ट गर्नुहुन्छ, फाइनेन्सियली हामीले जे पनि सपोर्ट पाउँछ त्यसको हामी सबै हिसाब किताब we have that. अब हामीले फर्स्ट टाइम यसरी सिक गर्दैछौँ सपोर्ट, तर हामी अल हिसाब किताब हामीले कसलाई कहाँ पठायो, कति लाग्यो, के लाग्यो, त्यो पनि हामी राख्नेछौँ र बताउनु पऱ्यो बताउनेछौँ सबैलाई।
Apart from cricket, what is the stand for other sports?
Basically personally I am, मैले आफै भनौँ भने म एउटा एयरफोर्समा 20 वर्ष बिताएर आएँ। त्यो 20 वर्षमा मैले त्यहाँनिर क्रिकेट खेलेँ है, राम्रै खेलेँ एन्ड सबसे लामो र खेलिरहेको गेम चाहिँ म बक्सिङ थिएँ। अब एयरफोर्समा चाहिँ म एउटा अब बक्सिङ चाहिँ मैले बेसी नै खेलेँ भनौँ न। सो मलाई लाग्थ्यो कि अब यहाँ बक्सिङमा नि हामी पुस गर्छौँ भनेर हाई सेकेन्ड्री स्कुल गयौँ, नानीहरूलाई लियौँ पनि, बक्सिङ एसोसिएसनमा नि टाइअप गऱ्यौँ, तर अलिकति अब त्यो पुस गर्नु सकेन, डेडिकेसन, किनकि बक्सिङको प्र्याक्टिसको लागि बिहानै उठेर जानुपर्ने, सायद वान अन वान मैले अब बात गर्नुपर्ने रहेछ। अब त्यसको लागि हामीले बनाउँदैछौँ अहिले, अब आज जस्तै बात भएको छ, हामी एउटा गेम पर इयर फोकस गर्ने। सो योपालि फुटबल और भलिबल दुइटामा एउटालाई हामी अगाडि लानेछौँ, किनकि टिम त हामीले बनायौँ, फुटबल टिम पनि बनायौँ, भलिबल टिम बनायौँ, चेसको लागि नानीहरू हामीले आइडेन्टिफाई गऱ्यौँ छ हाम्रोमा। अहिले पनि भनौँ भने मोर देन 150 अब एसपाइरेन्ट्स हाम्रोमा छ है लिस्टमा चाहिँ। हामी उहाँहरूलाई फोन गर्छौँ, के गर्दैछ अहिले सोध्छौँ, तर अहिलेसम्म हामी क्रिकेट छोडेर अरू स्पोर्ट्समा त्यतिमै लिमिटेड भएको छ। कहीँ खेल्नु जाने भन्छ, युवाको नाममा खेल्छ, युवाको जर्सी लगाएर जान्छ, हामी सपोर्टको नाममा गाडी भाडा जोइनिङ फीहरू गर्दैछौँ, तर अब हुन्छ नि कोचिङ गाइडेन्स भन्ने चाहिँ दिनु सकेको छैन। त्यसको लागि मैले चिनेको साथीभाइहरूमा अलिक चिनेको सिनियर्सहरूलाई पनि सोधेँ है, मागेँ हेल्प अब कोच गर्नु। जस्तै यहाँ तपाईँले अघि मिथुन भाइ देख्नुभयो, ऊ युवाको प्लेयर होइन, अर्को टिमको क्रिकेट प्लेयर हो, तर उसले हाम्रो गर्ल्स टिमलाई गाइड गरिदिनु भयो। त्यसरी नै फुटबलको लागि नै हामीले अरूलाई भन्यौँ है, गाइड गरिदिनुहोस् हाम्रो प्लेयर्सहरूलाई भनेर, तर त्यस्तो सपोर्ट चाहिँ पाइएको छैन जसले चाहिँ अब अगाडि आएर हामीलाई सपोर्ट गरिदिने। अहिले अब यसको थ्रु म अपिल गर्छु, कोही सिनियर फुटबल प्लेयरहरू हुनुहुन्छ, बास्केटबल प्लेयर हुनुहुन्छ जो बसिरहनु भएको छ है आफ्नो प्यासनलाई, अब म कहाँ जानु के गर्नु छ भने चाहिँ काइन्डली आउनुहोस्, युवा जोइन गरिदिनुहोस्। युवा जोइन इन the sense युवाकै हो म भन्नु परेन नि, तपाईँ आफ्नो कुनै क्लबमा हुनुहुन्छ त्यहाँ र नानीहरू यङ्स्टर्सहरूलाई हामी ग्रुम गर्छ भनेर आइदिनुहोस्। ग्राउन्डको लागि हामीलाई फुटबलको लागि साह्रै दुःख छैन, बास्केटबल कोर्ट पनि हामीले यहाँ देउराली स्कुलमा पनि गर्ल्सको लागि त पाइ नै हाल्छौँ, हेल्प पाएकै छौँ, अरू जग्गा पनि अब सपोर्ट पाउँछौँ। सो आएर हामीलाई हेल्प गरिदिनुहोस्, किनकि एकजना मान्छेले सबै जग्गा त भ्याउनु सक्दैन एन्ड सबै गेमको मलाई नलेज पनि छैन अभियसली, बट भिजन चाहिँ त्यो छ कि युथ जो छ सिक्किममा चाहिँ सबै नै नानीहरूले कुनै न कुनै एउटा स्पोर्ट्स चाहिँ पक्रेर जाओस्।